यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भइरहेको छ।
सम्मान गर, सतर्क माउला, सतर्क। सम्मान गर, सम्माननीय सलामी अर्पण गर्ला, अर्पण। सात शस्त्र गर्ला, सात शस्त्र।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
अब अमर प्रहरीको सम्मानमा शोक सलामीको कार्यक्रम रहेको हुँदा यथास्थानमा उठी सम्मान प्रकट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। अब मौन धारण हुनेछ।
धन्यवाद। यथास्थानमा आसन ग्रहणका निमित्त सबैमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका निमित्त प्रमुख अतिथिज्यू लगायत सबैमा हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। सत्य सेवा सुरक्षणम। 65औं प्रहरी दिवस 2077 को अवसरमा आयोजित यस समारोहमा उपस्थित प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूकी धर्मपत्नी श्री राधिका शाक्यज्यू, विशेष अतिथि माननीय गृहमन्त्रीज्यू, अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छौँ।
समान गरे कुडापट।
विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनमा लाल मोहर लागे पश्चात विधिवत रूपमा नेपाल प्रहरीको स्थापना भएको हो र स्थापना दिवसको अवसरमा औपचारिक रूपमा प्रहरी दिवस मनाउने परम्पराको शुभारम्भ भएको हो। यो विशिष्ट दिनलाई नेपाल प्रहरीले आपसी भाइचारा र व्यावसायिक एकता कायम गर्दै देश र नागरिकको सेवा र सुरक्षामा अझ ऊर्जाशील भई कार्य अठोट गर्ने प्रेरक अवसरको रूपमा लिँदै आएको छ।
अब अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गरिदिनु हुन विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कोभिड-19 को महामारीका कारण संक्रमण फैलन सक्ने जोखिमलाई मनन गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै सामाजिक दूरी कायम गरिदिनुहुन र अनिवार्य रूपमा मास्कको प्रयोग गरिदिनुहुन पुष्पगुच्छा अर्पण गर्नुहुने र उपस्थित सबै महानुभावहरूमा विनम्रतापूर्वक अनुरोध गर्दछु।
समान गरे सतर्क माउला सतर्क।
अब प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गरिदिनुहुन उपस्थित अमर प्रहरीका परिवारजनमा हार्दिक अनुरोध गर्दछु।
स्मारक अगाडि यो सानो म्याट राखिएको छ। यस अनुसारको दूरी कायम गरेर पुष्पगुच्छ अर्पण गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। यो म्याट अनुसारको दूरी व्यवस्थापन गरिएको हो।
रातो म्याट अनुसार उभिएर दूरी कायम गरेर पालै पालो पुष्पहार अर्पण गरिदिनु हुन पुनः अनुरोध गर्दछु। नेपाल प्रहरीका वीर सपुतहरूको गाथाले नेपाल प्रहरी सङ्गठनलाई अझ बलियो र भरोसा योग्य बनाएको कुरा विगत र वर्तमान दुवै दृष्टान्तहरूले स्पष्ट पारेको छ। उहाँहरूको समर्पण भाव, कर्तव्यनिष्ठ र बहादुरी नै शान्ति सुरक्षाको आधार स्तम्भ हो भने शान्ति सुरक्षा देश निर्माणको पहिलो र अपरिहार्य शर्त हो। अमर प्रहरीको बलिदानीसँगै उहाँहरूका आफन्त र प्रियजनहरूको त्याग र समर्पणले पनि समस्त प्रहरी परिवारजन र नागरिकका लागि प्रेरणा प्रदान गरेको हुनुपर्दछ। तिनै वीर अमर प्रहरीहरूको स्मरण मात्रले इमान्दार र कर्तव्यनिष्ठ भई जनसेवाको पवित्र कार्यमा लागिरहन हामी सबैलाई मार्गनिर्देश गर्दछ।
यसैगरी अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गर्नका लागि कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई क्रमशः आमन्त्रण गर्न चाहन्छु। माननीय महान्यायाधिवक्ताज्यू, महारथी श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, रथीज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, निजामती सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकृतज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्षज्यू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, प्रहरी अधिकृत तथा जवानका प्रतिनिधिहरू र उपस्थित अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी माननीय गृहमन्त्रीज्यूका सल्लाहकारज्यूलाई पनि पुष्पगुच्छ अर्पणका निमित्त हार्दिक अनुरोध गर्दछु।
नेपाल प्रहरीलाई कहिल्यै तिरेर नसकिने ऋण बोकाई कर्तव्यनिष्ठ, लगनशील, इमान्दार र बहादुरीको पर्यायका रूपमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनुहुने सबै अमर प्रहरीप्रति नेपाल प्रहरी परिवार हार्दिक श्रद्धाञ्जली।